कि नेपालमा पर्यटनको विकासको विशाल सम्भावना छ। अवश्य पनि नेपालको अर्थतन्त्रलाई अघि बढाउनु छ भने धेरै सेक्टरहरू त होलान्, किनभने नेपाल प्राकृतिक सम्पदाले भरिएको एउटा देश हो। यहाँ जलको प्रचुरता छ। जलको प्रचुरता भइसकेपछि स्वाभाविक रूपमा जलविद्युतको उत्पादन धेरै गर्न सकिन्छ, सिँचाइको राम्रो व्यवस्था गर्न सकिन्छ, पिउने शुद्ध र अत्यन्तै स्वादिष्ट र स्वस्थ पानी, पिउने पानीको निर्यात समेत गर्न सकिन्छ। हामीले पानी पिउनका लागि फ्रान्सबाट पानीको बोतल मगाउनु पर्ने आवश्यकता छैन। यहीँ नेपालमा हामी उत्पादन गर्न सक्छौँ। नेपालको आवश्यकता मात्र होइन, कतिपय देशहरूमा निर्यात पनि गर्न सक्छौँ। यसरी पानीको प्रचुरता छ, वनको प्रचुरता छ, कृषिको प्रचुरता छ, अनि जैविक विविधता छ। धेरै धेरै हिसाबले नेपाल धेरै क्षेत्रमा खनिज पदार्थको हिसाबले भन्नुहोस्, त्यसै गरी कृषि सामग्री कृषि उत्पादनका हिसाबले भन्नुहोस्, वनजन्य उद्योगको हिसाबले भन्नुहोस्, जडीबुटी जन्य विविधताको हिसाबले भन्नुहोस्, यो धेरै हिसाबले नेपाल वास्तवमा सम्पदाको धनी देश हो। यो धनी देश भए तापनि जनता गरिब छन्, पछौटे अवस्थामा छन्, युवाहरू बेरोजगार छन्, युवाहरू विदेश पलायन भइरहेका छन्, देशमा रोजगारी पाइरहेका छैन। यसको पछाडिका कारणहरूको हामीले खोजी गर्नुपर्छ। र नेपालको अर्थतन्त्रलाई उँभो लगाउनु छ भने सबैभन्दा पहिले कृषि उत्पादनमा नेपाल आत्मनिर्भर हुनुपर्छ र कृषिजन्य वस्तुहरू नेपालमा उत्पादन गर्न सकिने यहीँ गर्ने र विदेशबाट आयात हुने स्थितिलाई अन्त्य गर्ने काम गर्नुपर्छ। सकिन्छ भने निर्यात गरेर देशको राजस्वमा वृद्धि गर्ने काम गर्नुपर्छ। त्यसै गरी वनजन्य वस्तुहरू पनि थुप्रै छन्, तर हामी काठको आयात गर्ने गरेका छौँ, फर्निचरको आयात गरिरहेका छौँ। त नेपालमा यत्र वन सम्पदाहरू छन् भने हामी के यहीँ फर्निचर निर्माण गर्न सक्दैनौँ यहीँको काठले? तर गरिरहेका छैनौँ। एउटा समय थियो दुध हामी आयात गर्ने गर्दथ्यौँ, अहिले पनि म सुन्दछु दुध पनि का पाउडरहरू पनि ल्याइन्छ। नेपालमा दुधको उत्पादन गर्न सकिँदैन। माछाको हामी आयात गर्ने गरेका थियौँ या अझै पनि छौँ। त्यो नेपाल माछामा आत्मनिर्भर हुन सक्दैन, मासुमा आत्मनिर्भर हुन सक्दैन। यस्ता धेरै धेरै वस्तुहरू छन् जुन वस्तुहरू नेपालमा हामी उत्पादन गर्न सक्छौँ। कृषिको विकासलाई देशको अर्थतन्त्रको आधारशिलाको रूपमा, फाउन्डेसनको रूपमा लिएर अगाडि बढ्ने हो भने र त्यसको निम्ति कृषि क्षेत्रमा राज्यले लगानी गर्ने कुरालाई केन्द्रबिन्दुमा राख्ने हो भने स्वाभाविक रूपमा मानिस कृषि पेसामा आकर्षित हुन सक्छ। उपभोगको निम्ति बजारको व्यवस्था हुनु पर्यो, बजारको सुनिश्चितताको निम्ति राज्यले ध्यान दिनु पर्यो। उत्पादनमा वृद्धि गर्नका लागि स्वाभाविक रूपमा टेक्निकल म्यान पावरको सहयोग उपलब्ध गराउनु पर्यो। अनि त्यसपछि कुन कुन वस्तुको उत्पादन कुन कुन ठाउँमा हुन सक्दछ भन्ने गहिरो अध्ययन अनुसन्धान गर्नु पर्यो। हामी कहाँ अध्ययन र अनुसन्धान गर्ने कुराको कमी छ। अध्ययन र अनुसन्धान गरिसकेपछि अनि त्यसले त्यसका सम्भावनाहरूलाई उजागर गर्दछ। यस अर्थमा नेपालमा कृषिले उच्चतम प्राथमिकता पाउनुपर्छ। तर नेपालको अर्थतन्त्रलाई गति दिनु छ भने, नेपालको विकासको इन्जिनको रूपमा भन्ने हो भने दुईटा क्षेत्र हो। एउटा जलविद्युत हो, जल हो, र अर्को भनेको पर्यटन हो। अन्तमा गएर पर्यटन नै हुनेछ, किनभने जलविद्युतको पुरा उत्पादन गरिसकेपछि त्यसको उपभोग र बिक्री मात्रै हुनेछ। तर यो पर्यटन भनेको निरन्तर चलिरहने प्रक्रिया हो। त्यसो नेपाल विश्वको निकै आकर्षक गन्तव्य स्थलको रूपमा यसले आफ्नो स्थान सुरक्षित गर्न सक्दछ। एक खालका पर्यटन मात्र होइन, विविध खालका पर्यटनहरू हामी देखिरहेका छौँ। हिमशिखर चढ्नेहरू एक खालका छन्, ट्रेकिङ गर्नेहरू अर्को खालका छन्, धार्मिक पर्यटन गर्न आउनेहरू अर्का खालका छन्। त्यसपछि यहाँको मनोरम दृश्य, प्राकृतिक दृश्य हेर्न चाहने एउटा अर्को खालका छन्। यसका साथसाथै नेपालमा हामी त्यस्तो किसिमको जनावरहरू छन् जो विश्वमा पाइँदैन। एक सिँगे गैँडा हेर्नका लागि मानिसहरू नेपालमा आउने गर्दछन्। भनेपछि यस्तो पर्यटनको निम्ति निकै आकर्षक थलोको रूपमा रहेको नेपालमा यसलाई विकास गर्नका लागि राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। आज पर्यटनको कुरा उठिहाल्यो।